दम छ भने म अरूसँग जोइन हुन्न, उसैसँग जोइन हुन्छु। दम छ भने अब मेरो केटाहरू आएको छ ल, I'm ready. ल केटा हो, I'm ready. ल कोही छ, कोही छ जोइन? ल जानुहोस् त, जोइन गराइदिनु। अब सक्दैन केटा, अब सक्दैन है। अगाडि चुरीफुरी भएर भर्खर भर्खर लाइभ आएको बेलामा एक दुई गेम जितेँ भन्दैमा चुरीफुरी भएर मैले गेम जितेँ आज भनेर नाक फुलाउँदै हिँड्ने होइन है, त्यसरी नाक फुलाउँदै हिँड्ने होइन। म भनिदिएको छु, म फेरि जोइन गर्छु, म फेरि जोइन गर्छु। साह्रै चुरीफुरी गरेको नै राम्रो हुँदैन। मैले राम्रै कुरा गर्दाखेरि कस्तो त्यसरी गेम नै काटेर भाग्नुपर्ने, मैले त्यस्तो त कुनै च्यालेन्ज गरेको थिइनँ। उता कोसँग जोडिरहनु भएको छ? किन डराएको भनेर यस्तो हो कि डराउने भन्दा पनि सर्ट सर्ट कुरामा आवेशमा आउने कुरा हुँदैन। त्यो गेम पछि बिउलाई जोड्न भन्नु त, सर्ट कुरामा आवेशमा आउने होइन, बिस्तारै जाने हो साथीहरू है। म ठोक्छु, अब बिस्तारै ठोक्छु म चाहिँ, अब चाहिँ ठोक्छु साथीहरू। म डराएको छैन, किन डराउनु? बिउले त जोइन गर्छ कि नै अरे? नजोड भन्छ बिउले। अच्छा, त्यो त कमेन्टहरू खोलिलाखन्, खोलेनन् कमेन्टहरू, कमेन्टमा के भइरहेछ? बाबुले कुरिरहेछ गाइस, भनिदिनुहोस् त एकचोटि। टप गाईलाई पनि फलो गर्दै जानु होला। मिस्टर डेभिड हुनुहुन्छ गाइस टपमा, डेभिडको पावर यहाँ देखाइदिन्छ आज केटा हो। उसलाई जोइन गरिदिनु ल। मैले कसै कहीँ कन्ट्याक्ट गरेर, मैले कतै केही गरेर मैले चाहिँ यहाँ कसैलाई मैले बोलाउन नि बोलाउँदैन, रेन्डमली साथीहरू आउनुहुन्छ।
त्यसै गाली गरिरह भनेर भनिरह।
ए कमेन्टमा गाली गरिराख्नु कुदाइराख्नु। ओके गाइस, जे भने जोडिदिनुहोस् एकचोटि। म I want to play. ज्यादै चुरफुरी भयो क्या यार, केही गरेको छैन, केही भनेको छैन है यार। अहिलेसम्म मैले भ्यागुतो भनेको छैन यार मेरो मुखले यार, कसम से ल। मैले कहिल्यै नराम्रो भनेर अहिलेसम्म मैले भ्यागुतो भनेको छैन यार, आजै भने ल फर्स्ट टाइम। तर पनि मैले उसलाई टार्गेट गरेर भनेको होइन, मैले उसलाई टार्गेट गरेर भनेको होइन। अहिलेसम्म मैले भ्यागुतो भनेको छैन, रेस्पेक्ट गर्छु त मैले ठुलो मान्छेलाई, एजेड पनि हुन्। त्यस्तो आवेशमा आएर त्यस्तो मान्छे है केटा हो, जोडाउनु पर्छ ल, अब जोडाउनु पर्छ। म पनि बोल्छु, म पनि मिलाएर बोल्छु, बिस्तारै बोल्छु म चाहिँ। गेम खेल्न पनि नसक्ने, अनि फेरि अनि त्यसपछि फेरि अनि गाली, उल्टै गाली गर्दै हिँड्ने होइन। त्यस्तो गाली गर्नु त हामीलाई पनि आउँछ, हामीलाई पनि आउँछ, नआउने होइन, हामीलाई पनि आउँछ। मैले त दोरीबाटै दोरी गाएर ठोक्ने भन्ने प्लान हो कि, ठोक्ने भन्दा पनि दोरी गाउन त्यो बारेमा भनेर ल दोरी गाएर अगाडि सुरु हुन्छ हाम्रो गाइस। ल I'm ready, त्यो भन्दैन ल। म डराएको छैन केटा है, म डराएको छैन साथीहरू, फलो पनि गर्नु ल सबैले। म डराएको छैन। अब चाहिँ अब मेरो पारा देखाउनु पर्यो भने भिडियोबाट त म त्यसै पारा देखाइहाल्छु, म लाइभमा पनि पारा देखाइदिन्छु शिव खरेललाई। माइलो डन रे, तर पनि मुख छोड्दैन बालु, कसैले नराम्रो भन्दैन है। त्यो बिउलाई जोइन गर्नु भन्नु त, बिउलाई जोइन गर्नु भन्दैन त। म जोइन गरेको छु ल, फेरि म्याच हान्दैछ यार। त्यो बिउले त जोड्नु पर्ने नि। यस्तो हो कि साथीहरू, कुल हुनु भन्दा पनि अब त्यस्तो आवेश आउँदा नि कसम यार, म त यार ए अहिले त्यो उसको आडमा यस्तो त्यस्तो अलिअलि अलि हल्का हुन्छ नि, अलि कमजोर खाले मान्छे भयो भने त्यो मान्छेले चापचुप पारेर मार्ला जस्तो रिसायो नि त यार, होइन त साथीहरू? ल भन्नु त, तपाईँले देख्नु भएको छ नि, यदि उसको साइडमा यदि कमजोर मान्छे हुने उसले अठाएर मार्थ्यो यार, त्यस्तो रिस रहेछ। त्यस्तो रिस मान्छेलाई मैले टिकटकबाट मैले अब चाहिँ म डाउन गराइदिन सक्छु गाइस। मैले मात्रै गराउने सबजना मिलेर, यदि खोजेकै हो भने, जरुरी नै खोजेको हो भने है।
उसको भोइसहरू छ, उसले कस्तो शब्दहरू बोलेको छ त्यही किसिमको मैले भिडियोहरू हालेँ भने नि, त्यो भिडियोहरू मैले हालेको छैन। अहिले त पहिला जस्तो भिडियोभन्दा मैले धेरै कम गरेको छु। माइलोसँग किन डराएको हो? म कहाँ डराउँछु यार? डराउने काम मैले त्यस्तो केही गरेकै छैन। अब म कराउने दम छ भने ल मसँग यहाँ कराउँदा भइगयो त। अगाडि हामी बोलेको मैले केही नराम्रो बोलेको थिएँ, ल भन्नुहोस् त। त्यसरी कुदेर जानुपर्ने। सबजना मिलेर साथीहरू यति कुरो भन्नुहोस्। त्यही त मैले त राम्रै कुरा गरेको थिएँ, राम्रै कुराले सरसल्लाह गर्न सकिन्छ नि त। ब्याड कमेन्ट नगर्नु साथीहरू है। मालदाले उता यो सुरज भन्ने को रहेछ? सुरज भन्ने केटा हो। म्युट हान्दियो, म्युट हान्दियो त। मेरो मोडहरू यो आइडी म्युट हान्दियो, यो आइडीहरू म्युट हान्दियो केटा हो।
Thank you Niraj. उनले त भिडियो हालिदिन्छ नि फेरि यिनीहरूले खतरा। यो सकेसम्म मलाई अस्तिको के अरे ब्रान्डेडले माइला भेनाको आइडी हो भन्दै थियो तपाईँको। मेरो पहिलो भिडियोको हेर्दै हेर्दै गाइस, पहिलो भिडियो यसको के अरे ब्रान्डेडले के भन्दै थियो, माइला भेनाको सेनाहरू पनि भन्दै थियो।
मेरा कहाँबाट सेना हुने हो? न मैले चिनिएको छु न जानेको छु, कहाँबाट मेरा सेना भयो? त्यसले जे पनि भन्छ बोकाले। ल त्यो ब्रान्डेडका कुरा पनि नगर के, ब्रान्डेडका त कौवाका अनि यसका यिनी तिनवटा यिनी टिकटकका यिनी सब चाहिन्न पऱ्यो, यिनी भाइरस हुन् कि यिनी भाइरल होइन, यिनी तिनजना।
गाइस उसको पहिलो भिडियो हेर्दै है के छ खै हेर त, जाऊ त गोल्डन भाइ के छ हेर त। जिएफ को के भन्छ तिमीले?
यसको त मैले भोइसै बन्द गराइदिन्छु त, बागलुङको धेरै नाटक भएछ, यसको भोइस बन्द गराइदिनँ भने हेर्छु मैले चाहिँ, यसको भोइस बन्द गराइदिएरै छोड्छु एक दिन मैले। त्यसपछि के गर्दो रहेछ हेरौँ न यसले। इज्जत गर्न नजान्ने के, मलाई खेल्न इच्छा लागेन म खेल्दिनँ के, खेल्न इच्छा लागे खेल्ने हो होइन, त्यसले जबरजस्ती
बोल्नु बोल्नु हजुर, हजुर किन रोकेको? गाइस शिवजीको 6 विन झारम गाइस, कम अन यसको गाइस टुट परम आइछ त्यो, टुट परम आइछ त्यो, खास हान्ने हो।
त्यस्तासित च्यालेन्जै गर्न छैन, च्यालेन्ज गर्ने आफू लायकका व्यक्तिसित हो के, त्यसको औकातै मिल्दैन हामीसित के को च्यालेन्ज गर्ने, औकात मिल्नेसित हो के च्यालेन्ज गर्ने साथी हो।
Thank you
जोसित हाम्रो औकातै मिल्दैन त्यससित के च्यालेन्ज गर्ने, त्यससित हामीलाई कुनै च्यालेन्ज गर्नै छैन।
double tap गर त।
च्यालेन्ज गर्ने आफूकासित हो कि आफूभन्दा पावरफुल अथवा आफू बराबरकासित हो। त्यो हाम्रा सामुन्ने बच्चा जन्मिया बच्चासित हामी के च्यालेन्ज गर्ने? त्यससित त गेम खेल्न पनि मेरो लागि चाहिने पर अपमानको कुरो हो, बुझ्नुभयो? जसले जस्ता कुराहरू छ त्यस्तै गर्ने हो कि सिधै कुरा हो। उसले इज्जत गर्न जान्दैन भने हामीलाई पनि त्यसलाई कुनै इज्जत गर्न जरुरी छैन कि। सधैँ आछ खुद्दु बनाएछ, उल्टा सिल्टा कुरा गर्छ साला। टिकटक नआऊ अरे, त्यसको रात चल्छ टिकटकमा साला।
टिकटक मेरो हो भन्नु न, टिकटकमा अहिले त कसम शिवजी टिकटक तपाईँको हो भन्न मिल्छ किन भन्नु न, टिकटक भरि तपाईँ मात्रै हुनुहुन्छ कि कस्तो भनेको ल, अझ टिकटक तपाईँको भन्न मिल्छ ल, तपाईँले किनेर राखेको भन्न मिल्छ। नेपाली टिकटक त, नेपाली टिकटक कसम ल खोलेर दिएको मैले, नेपाली टिकटक शिव खरेलकै हो। नेपाली टिकटक शिव खरेलको गाइस, कम सबैले मान्नुपर्छ है, किङ भनेर आऊ उतापट्टि सबजनाले। खोल्नुभयो म्युट, म्युट अन के अरे मतलब कमेन्ट खोलिदिनु भयो।
खोले खोले।
32 शिवजीको 40 लेभल कति पुग्यो? कस्तो Thank you.
43 भएको छैन अझ मेरो,
कति छ?
अझ 4 म अझ 40,000 39,000 हान्नुपर्छ।
अब मेरो बिग म्याचमा हान्नु ल, ठिक छ भाइ।
कहिले राख्ने हो र तिमीले?
अब एक दुई हप्तामा।
एक दुई हप्तामा त के रखाइ हुन्छ र? कहिले बर्थडेमा राख्ने कि बर्थडेमा?
म बर्थडे म्याच म खेल्दिनँ, म बिग म्याच खेल्ने हो गाइज। म बिग म्याच खेल्ने कि नखेल्ने? बिग म्याचमा शिवजीलाई दाइ तपाईँ एमबिपी बन्नुपर्छ भनेर भनेर आउँदा केटा उता सबले एमबिपी माइला मात्रै भनेर आऊ गाइज। Let's go.
म कहाँ एमबिपी, मेरोमा एमबिपी बनिथ्यौ र तिमी पनि त मेरोमा आएर एमबिपी बन्नु पर्यो नि त।
ए पब्लिकमा बने मात्रै तपाईँ मेरोमा बन्ने हो र के हो यस्तो?
एउटा मेरा बट्निया तिमीले गिफ्ट पनि हानिनौ, पछि आएर एउटा 5,000को बाघ हानिगयौ, पहिलाकोमा हानिगयौ एउटा बाघ, त्यही एउटा बाघ हान्ने मैले पनि।
यस्तो गाइज देख्यो, यस्तो हिसाब गरेर बस्दो रहेछ नि शिवजी।
और क्या, मेरोमा आएर हान्न पर्छ नि त। अस्ति बर्थडेमा किन आइनौ मेरोमा? बर्थडेमा आएर चाहिँ एमबिपी बन्नु पर्दैन?
मैले किन मैले तपाईँलाई यत्रो साथ सपोर्ट दिएको छु, यो नै ठुलो कुरा हो कि शिवजी। मैले त साथ त होला।
साथ सपोर्ट त म पनि दिन्छु, भ्युअर्स दिन्छु मैले यहाँ लगाएर चाहिँ पुरा पोस्टर पुरा कुदाइदिन्छु, बिउकोमा सबै जानुपर्छ, जिताउनु पर्छ भन्छु, त्यस दिन गेस्टमा आएर गर्छु, मैले सबै गर्छु।
आज मेरो चित्त दुखायो गाइज, कस्तो बेहोस त नि। म यत्तिकै म उता उसँग युसुफसँग खेलेर पनि बेहोस ल्याइदिन्छु म त्यो दिन त।
तर चाहिँ हान्ने भनेको एउटा बाघ मात्रै हो, मैले त्यहाँ हान्न सक्दिनँ मैले। आज सिधै फाइनल
हुँदैन त्यस्तो गाइज, एमबिपी बन्नुपर्छ भनेर आयो सबजनाले गाइज। हुँदै
भनेर हुन्छ र मसँग कहाँ, म होस्टर, म कहाँबाट एमबिपी बन्नु? म होस्टर मान्छे, म कहाँबाट एमबिपी बन्न सक्छु होइन? मेरोमा कोही पनि बनेन आएर, अनि म कहाँबाट बन्ने? मेरोमा पनि त बनेर देखाउनु पर्छ नि त।
हान्छ मैले
दुईटा बिग म्याच खेलेँ म, बर्थडेमा त पछि आएर चाहिँ नम्बर 5,000को गिफ्ट हाने। त्यस दिन कति आश गरेको थिएँ मैले।
मैले तपाईँलाई तपाईँको बर्थडे म्याचमा 15,000को हानेको पछि बुझ्नुभयो,
पछि पनि आएर हानेको हो
15,000को हानेको। तपाईँ त्यस्तो हिसाब गर्नु हुँदो रहेछ, ठिकै छ। आज मेरो चित्त दुख्यो क्या शिवजी।
त्यस दिन होइन। त्यो एमबिपी बनिन हो नि त, दुइटै गेममा बनिन हो नि त, नबनिएको कुरा अनि कहाँबाट चाहिँ मेरोमा अरूकोमा गएर ठुल्ठुला हान्छौ, मेरोमा आएर बनिन हो नि त। त्यो कुरा त मैले पनि हेरेको छु नि त।
तपाईँ चाहिँ सुरजको गेमको भनेको,
होइन सुरजको होइन।
अनि म अरू कसलाई हान्छु त? सुरजको गेम भ्याएपछि सुरजले पछि आएर मेरो बोर्डमा बसेर गेमको पछिल्लो दिन सुरजले मलाई युनिभर्स हान्यो, मेरो गिफ्ट ग्यालरी लगाएको थियो नि त सुरजले।
एमबिपी म किन बन्न पर्यो र? एमबिपी बन्न त थुप्रै मान्छेहरू हुनुहुन्छ, रातो पिरो हुनुहुन्छ उहाँ बन्नुहुन्छ, दोस्रो हुनुहुन्छ उहाँ बन्नुहुन्छ, धेरै छन् नि त तिम्रा गिफ्टरहरू। मैले त साथ सपोर्ट गरे नै ठुलो कुरा हो कि।